70 को उमेर एप्रोच गर्न थालिसकेँ, मलाई सरकारले यो दिएन ऊ दिएन भन्ने गुनासो मसँग छैन नि त, किनभने त्यो परिपाटी नै छैन कि। सम्भव हुन्छ भने हामीलाई एउटा वातावरण बनाइदेऊ। कथा वाचिकाको कथाको एउटा अंश मैले सुनेको थिएँ, लोग्नेले जति अत्याचार गरे पनि त्यसलाई चाहिँ विषय बनाउनु हुँदैन अरे। यो स्कुल अफ थट हो नि हाम्रो त। त्यसकै गरोस् अरे, जति उमेरको भए पनि केही फरक पर्दैन अरे, प्रश्न उठाउनु हुँदैन अरे। ल हेर्नुहोस्, 21औं शताब्दीमा यस्तो खालको कथा वाचन हुन्छ र हजारौं महिलाहरूले भक्तिपूर्वक त्यो श्रवण गरिराखेका हुन्छन्, लाखौं रुपियाँ त्यसमा लुटाइ पनि राखेका हुन्छन्। कति 70 लाख जति त उनले नै एक्लैले लिएर गए नि यहाँबाट भन्ने पनि सुनियो। किन लगेको, मैले यो किन दिने, तिम्रो यो ज्ञानले मलाई के फाइदा भइराखेको छ, त्यता बस सुन्ने कुरा हो, हाम्रो काम सुन्ने हो, तिम्रो काम भन्ने हो। तिमीहरू जस्ता हुन्छौ हामी त्यस्तै हुन्छौँ, तिमीहरू बेइमान छौ, तिमीहरू घुसिया छौ, तिमीहरू मान्छेलाई दुःख दिने स्वभावका छौ, म पनि दुःख दिन्छु तिमीलाई, दुःख खप। मनोदशा नै त्यस्तो भयो क्या हाम्रो देश। जे मन लाग्छ त्यो भनिदिने, आफूलाई भए भइहाल्यो। सबै आजको परिवेश ल्याउने त प्रचण्डै हुन् नि। प्रचण्ड तहमा यो छ भने अब अरू तहबाट के अपेक्षा गर्ने? त्यस्तै ट्यापे टाइपकै मानिसहरू सामान्यतया नेतृत्वमा, हाम्रो बालेन शाहमाथि पनि त्यही आरोप आउँछ नि, त्यो खालको प्रवृत्तिको मानिसहरूले नै त्यहाँको चुनाव जितिरहनुको पछाडि चाहिँ यो कारणले काम गर्दो रहेछ। एउटा वार्ड अध्यक्ष हुने, अर्को मेयर हुने, अर्को डिपुटी मेयर हुने, यस्तो धन्दा त्यहाँ चल्दो रहेछ। त त्यसको भरपर्दो स्रोत भनेको चाहिँ त्यही न्यु रोडको पार्किङ रहेछ। धरारा कसको क्षेत्राधिकारभित्र पर्छ त? यो विवादको विषय होइन नि। यो प्रधानमन्त्री जस्तो मान्छेले खोजे थ्याप्दै हिँड्ने पनि त होइन नि, मेयर जस्तो व्यक्तिले सिंहदरबार चलाउँछु भन्दै हिँड्ने पनि होइन। जहाँसम्म स्वास्नीलाई, सुत्केरी स्वास्नीलाई गाडीमा चढाएर हिँड्ने हो, त्यो त माथिले नै सिकाएको, तल पनि गरिराखेको नै पाइन्छ। हामी त रमितेन हौ। यिनीहरू निर्वाचित भएर जाने बित्तिकै यिनीहरूको बपौती हो, नगरपालिका यिनीहरूको बपौती हो, सिंहदरबार यिनीहरूको बपौती हो, अड्डाको हाकिम भनेको चाहिँ मालिक हो, हामी त नोकर हौ नि त। यिनीहरूले त यस्तो व्यवहार गरे नि त। कोही मान्छे बालवाटर जान चाह्यो, कस्तो हुन्छ त त्यहाँ व्यवहार? म सिंहदरबार पस्न चाहेँ, सहजै पहुँच छ त मलाई? म प्रधानमन्त्री भेट्न चाहन्छु, म प्रधानमन्त्री भेट्न पाउँछु त? त्यो थाहा छ त केपी ओलीलाई? यस्ता खालका फटाहरू तल खोजिराखेका हुन्छन्, जबकि यो फटाको हेडक्वार्टर त त्यही हो नि त। प्रचण्डलाई भेट्न चाह्यो कसैले, सहज थियो त? अमरेश कुमारले नै गएको समयमा एनसेलको कुरा खुब उछाले, अहिले किन उछाल्दैनन् त? यी त उस्तै मान्छे हुन् कि बाबु, यस्ताको चक्कर काट्यो भने बर्बाद भइन्छ। विधि व्यवहारमा त मान्छेलाई सरसहयोग गर्न लाग्यो भनेदेखि समाप्त भइँदो रहेछ भने अब त राजनीति त त्यस्तै नै छ। म यहीँबाट अमरेश कुमारसँग प्रश्न सोध्छु, भयङ्कर आएको थियो एनसेलको कुरा, फेरि किन आउन छोड्यो त? यहीँबाट बुझिहालौँ न यिनीहरू कस्ता मान्छे हुन् भनेर। त्यसलाई किनारा लाउनु पर्दैन? के भयो त त्यो? सक्यो त त्यो? त्यसको फटाई सम्पादन भयो त्यो? त्यो के ट्र्याकमा आयो त्यो? राज्यको ट्र्याकमा आयो त्यो कि त्यो त्यसै ब्ल्याकमेलिङको लागि थियो? त्यो रघु पन्तको मैले सुने होइन, त्यसको केही पनि अर्थ थिएन नि। अनर्थको कुरा उनले गरिसकेपछि अर्थपूर्ण प्रतिपाद चाहिँ स्वर्णिम वाग्ले गरे। किन स्वर्णिम वाग्ले पढे लेखेका मान्छे भए, रघु पन्त चाहिँ सडक छाप भए। स्वर्णिम वाग्लेप्रति पनि सहानुभूति लाग्यो होइन। एउटा जाबो पद पाइन भन्दैमा भाउजूले एक दिन नमस्ते ठिकसँग फर्काइनन् अथवा एउटा टिकट दिइनन् भन्दैमा त्यत्रो गौरवशाली पार्टी त्यागेर किन चाहिँ सडकमा आएका होला भन्ने पनि लाग्यो। तिमीहरू त राति राति रको खुपियासँग भेट्ने मान्छे होइन हो, त्यस्ताले हामीलाई प्रश्न उठाउने भनेपछि सिद्धिएन कुरा। बोल्नु महत्त्वपूर्ण कुरा होइन नि त, खोल्नु पनि महत्त्वपूर्ण। अर्कालाई खोल्याएर नङ्ग्याएर के हुन्छ र? चोलेन्द्र शमशेरलाई यसै गरे यिनीहरूले। सुशीला कार्कीलाई पनि महाभियोग गर्न खोजेका थिए। लोकमान सिंह कार्की त भाग्रे भाग नै भए। नाम लिँदा फेरि मलाई यस्तो भन्यो उस्तो भन्यो भन्ने कुरा हुन्छ होला, के नाम लिनु यिनीहरूको होइन, फेरि मुख लाग्ला। विरक्त लाग्थ्यो कि मलाई पनि, के गरेको होला यो नगरपालिकाले भन्ने लाग्थ्यो। गर्दा गर्दै अब अन्यत्र के छ नि, यो पुतली, दिल्ली बजार, सिंहदरबार एरियामा चाहिँ अलिकति त्यसको सुन्दरता चाहिँ अलिकति बढेको नै देखिन्छ। नेताको मैले अभिव्यक्ति पनि सुनेको थिएँ, most disorder comes, most orders come from the most disorders, अव्यवस्थाबाट नै व्यवस्था आउँछ भन्ने त्यसको चाहिँ सारांश हो। उसलाई के लाग्छ भने यो सम्पूर्ण मेरो हो, बचेको समय मात्रै यस ठाउँ मात्रै उसको हो भन्ने उसको चेतनै त्यही छ नि त, गलत बुझाइ हो नि त। यो गलत कर्मको स्रोतै सिंहदरबार हो भनेर। हेर्नु त, प्रधानमन्त्री गृहमन्त्री यहाँ पुतली सडकमा आयो भने कस्तो हुन्छ, पुरै प्रहरी पनि एलर्ट हुन्छ, ट्राफिक अरूलाई त्यहाँ सडक पनि काट्न दिँदैन। प्रहरीको ट्राफिक एकदम सतर्क भयो भने त्यहाँ बुझे हुन्छ कि माथिबाट सवारी आउँदैछ। हिजो राजाको यही सवारीको विरुद्धमा यिनै कम्युनिस्ट पार्टी भन्नेहरूले बवन्डर खडा गरेर राजतन्त्र हटाएको होइन त। सानातिना नाङ्ले पार्टीहरू छन् नि, यी नाङ्ले पार्टीहरूकै सात दलीय गठबन्धन फलानो भनेर आजको सिस्टम ल्याएका छन्। रोहितहरूलाई पनि पार्टी चलाउनु पर्छ, सिपी मैनालीहरूलाई पनि पार्टी चलाउनु पर्ने थियो, किन उनीहरू पनि त्यो मोर्चाका चाहिँ आर्ट थिए, सबै फोहोरहरू हुन्। तर जसरी यसका बीचबाट भन्नु पऱ्यो, काठमाडौँ नगरपालिका चाहिँ अलिकति सफा स्निग्ध देखियो। नजिकको मात्रै देख्ने कसरी नेता हुन सक्छ? नेताले त ऊ परको पनि देख्न सक्नु पर्छ। कुटेर भए पनि आजको पिँढीले चाहिँ यिनीहरूलाई ठेगानामा ल्याउँछन्, त्यो कुरा क्लियर नै हो। थ्रेसोल्ड लगायतका जे जति परिपाटीहरू अहिले टु पार्टीको कुरा गरिराखेका छन्, यो सबै मलाई लाग्छ यो काठमाडौँ उपत्यकाको नगर सफाई अभियान जस्तो नै हो। अगाडि अगाडि नगरपालिका चाहिँ सफा गर्दै हिँड्ने, पछाडि पछाडि विद्युत विभागले चाहिँ कोतर्दै जाने, यो त हुन्छ नै हुन्छ क्या। समयले गराउँछ, हल्ला गर्नुपर्ने, ठुलो गराउनु पर्ने, थुक्नु पर्ने, पान खानु पर्ने, खकार्नु पर्ने, यस्तो हो नि त यो एसियन भने त। ढिलो चाँडो नेपाल पनि टु पार्टी सिस्टम हुन्छ कि यो समयले नै थ्रेसहोल्डमा जान्छ, होइन भने कानुनले यसलाई थ्रेसहोल्डमा ल्याइदिन्छ, तर यसको विकल्प चाहिँ छैन। गुरुको भनाइ चाहिँ मैले देख्दा सटिक थियो र विचारणीय थियो। नेताहरूभित्रका विकृति विसङ्गतिलाई मैले चाहिँ अग्निहोम दिन खोजेको भनिरहेको थिएँ उनले। त्यो त वास्तवमा आवश्यक छ। नेताहरूमा गलत एउटा मती त छ, जनताले उनीहरूको गलत मतीको कारणले दुःख त पाएकै छन्। गरिबको घरमा नै तेरो बास हुने भए हे भगवान मलाई अझ बढी दुःख दियो। अझ स्वास्थ्य छैन, शिक्षा छैन, रोजगारी छैन, काहीँ न काहीँ त न्याय त गर्नुपर्छ होला नि त। धर्म र कथा वाचनको प्रक्रिया चाहिँ कमाउने माध्यम बनाउनु कतिको उचित हुन्छ? यसमा धर्म र ईश्वर कहीँनिर आकर्षित हुन्छ कि हुँदैन त? कमाउन नै यो चिजलाई प्रयोग गरिराखेको पाइन्छ। यो त धर्मको अभिप्राय त मेरो विचारमा नै होइन नै भन्ने लाग्छ। पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्थे ती बाजे, अब यी चाहिँ महाराज थिए, यिनले महारानीलाई दुःख दिएको कुरा आयो। खालि लिङ्गको मात्रै कुरा होइन भन्ने कुरा त यहीँबाट देखियो। कुनै पनि चिजलाई चाहिँ दुरुपयोग गरिनु हुँदैन, धर्मलाई पनि दुरुपयोग गरिनु हुँदैन, सुसम्बन्धलाई पनि दुरुपयोग गरिनु हुँदैन। दुई पक्षको बिचमा द्वन्द्वहरू आयो भनेदेखि भरसक त्यसलाई चाहिँ बसेर निरूपण गर्नु, सेटल गर्नु उचित हुन्छ। धर्मको स्वीकृति अथवा अपकृतिलाई फैल्याएर आफ्नो उल्लु साध्ने भन्दा त्यसलाई चाहिँ कसरी सही सदुपयोग गर्न सकिन्छ, कसरी मान्छेको चेतना विकास गर्न सकिन्छ, कसरी मान्छेलाई रूपान्तरणमा लैजान सकिन्छ, चिज यहाँ केन्द्रित हुनुपर्नेमा खेलोमेलोमा गयो क्या। अनि जताबाट पनि बढी झार्ने क्या भक्तजनबाट, अनि प्यार से बोलो न भनिदिने, भन्ने बनाउने। प्यारको अर्थ चाहिँ के भने कसरी बढी झार्न सकिन्छ, यो मैले देख्दा उचित हुँदैन। धर्मको माथि प्रहार भयो भन्ने चाहिँ व्याख्या आयो। धर्मलाई प्रहार गर्न चाहन्छौँ र हामी, तर धर्मको नाममा यो शैली कस्तो हो त भन्ने कुरा त अनुचित छ नि त। यो कथा वाचनै गर्नु छ भने यस्तो खालको विषयवस्तुलाई केन्द्रमा ल्याउन त। डिआइजी नवराज सिलवाल चाहिँ नक्कली प्रमाणपत्रहरूको केरकार गर्ने, त्यही सिआइबीमै त उनी पनि थिए र त्यो काम गर्थे। पछि उनीमाथि नै त्यही आरोप लगाइदिए। अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने सुन सम्बन्धी जुन प्रकरण थियो उच्चारणै हुन छोड्यो भन्छन् मान्छेहरू। अब एक समयमा सुन पक्रेको पक्रै हुने, अर्को समयमा सन्नाटा हुने भन्ने कुरा त अलिकति स्वाभाविक मानिँदैन नि त। यसका लागि उनीहरू प्रहरीमा हात हाल्छन् जहिले पनि, नत्र उनीहरूले माखेसँग लगाएर टोपबहादुर बनाइदिन्छन्। तपाईँको आँखा अगाडि छ नि त, सबै त्यहाँबाट छुटे, टोपबहादुर एउटा किन छुटेन ल भन्नु त? मलाई त तपाईँ बचेर बोल्नुहोस् है डाक्टर साहब भन्छन्। पुत्ला जलाउने फलानु गर्ने कुरा त आम कुरा हो त, नेपालको राजनीतिमा भइरहेछ। प्रचण्डकै पुत्ला जलाउँछन्, केपी ओलीकै पुत्ला जलाउँछन्, चलि नै राखेको कुरा हो। त्यो मध्ये एउटा चाहिँ गुरुजीले गरे, त्यो कत्रो कुरा थियो र ठुलो कुरा त थिएन, तर त्यसलाई उनले भाइरल बनाए। भाइरल बनाएपछि राज्य आकर्षित भयो। पुत्ला पनि त जलाउन दिँदैन प्रहरीले, अनि गुरुलाई चाहिँ कसरी फोटो जलाउन दिन्थ्यो त? दिँदैन थियो नि त। हेर्नु त अहिले तोबा तोबा भयो, कोही पनि किन श्याम गाविले यसो गरेको भन्छ त? हिजो त श्याम गयो ए भन्थे होइन। त्यसो भने सङ्कट पर्दा पनि साथ दिनु पर्यो नि त। चोलेन्द्र शमशेरको लागि त लडाइँ नै गरेँ मैले, चोलेन्द्र शमशेर फटाथे त्यो कुरा म मान्थेँ, तर प्रधान न्यायाधीश मैले बनाएको होइन नि त। प्रधान न्यायाधीश भइसकेपछि त देशको प्रधान न्यायाधीश हो, देशको प्रधान न्यायाधीशको त इज्जत हुनुपर्छ। माधव नेपाल आफ्नै खालका हुन् होइन, त्यसलाई कडा नरम पनि भन्न सकिन्छ, तर उनी चाहिँ निर्णायक हुन सकेनन्। पदबाट राजीनामा दिइरहनु आवश्यक थिएन नि त। प्रचण्ड पनि हारे, कहिले राजीनामा दिएनन् नि। मलाई सबभन्दा मनपर्ने नेता माधव कुमार नेपाल हो, तर पार्टी फुटाएर उनले गलत गरे। गोपनीयताको शपथ खाएको मान्छेले यस्तो भन्दै हिँड्नु अलिक त सुहाउँदा पनि सुहाउँदैन। त्यति बेरसम्म वीरेन्द्र संवैधानिक भइसकेका थिए। वीरेन्द्रले यसलाई राख हटाऊ भन्ने कुरा त्यो आफै आपत्तिजनक अभिव्यक्ति छ। एउटा पशुपतिको पुजारी त यिनीहरू हटाउन सक्दैनन् भने यता लुतेले प्रधान सेनापति हटायो भन्ने कुरा कसले पत्याउँछ र? मोलतोल गरे होला, जस्तो आज राजीनामा दिन्छन् पछि तँलाई राजदूत बनाइदिन्छु भनेर थन्काएर आयो भने योचोटि पनि त्यो बैरागी भन्नेलाई यिनले राजदूत ठिक्क पारिसकेको रहेछ। राजदूत भएर जाने लठुवा देशमा कमान्डर इन चिफ भन्ने कुरा त के कत्रो पद हो र त्यो? खालि उसँग बन्दुक भएको हुनाले नि मान्छे डराएका हुन्, नत्र भने कमान्डर इन चिफ आफै त कत्रो पद हो र त्यो। प्रधानमन्त्री राजदूत भएर हिँडिदिन्छ यहाँ, मन्त्री भए त यहीचोटि एकजना एउटी कमरेड नि ऊ साउथ कोरियामा राजदूत पल्टेर जान तयार भइसकिन्। अब त्यस्तो देशमा कसले कसलाई हटायो कसले कसलाई बनायो भन्ने कुरा त के अर्थको हुन्छ र? अब हाम्रो यहाँ केपीको मुनि माकुने परराष्ट्र मन्त्री हुन तत्पर हुन्छ नि त, यहाँ अभ्यासै छैन नि। तिमीहरू हुन्छ यहाँ त मञ्चमा को बस्ने, पहिलोचोटि कसको नाम बोलाउने, अगाडिको रोमा को बस्ने भन्नेमा सबभन्दा ठुलो लडाइँ हुन्छ।
प्रधानमन्त्रीले सचिवहरूलाई बोलाएर निर्देशन दिँदाखेरि चाहिँ यो रेल र पानी जहाज चाहिँ उहाँले छोड्दै छोड्नु भएन। अब यो देशमा बाढी पहिरोले यस्तो आक्रान्त बनाएको छ, अन्य कैयन विषयहरू पनि छन्, ती तमाम विषयलाई एक ठाउँमा राखेर यो जुन रेल सञ्चालन गर्दा राख्दाखेरि पनि घाटा छ, चलाउँदाखेरि पनि घाटा छ, त्यो रेलमा प्रधानमन्त्रीले यति मरिहत्ते गर्नु, पानी जहाज जुन देशमा समुद्रै जोडिएको छैन, बाढी पहिरोले यहीँ सहरमै केटाकेटीहरूले डुङ्गा चढाएर यही पानी जहाज भन्नुपर्ने परिस्थिति भइसक्यो, सहरै डुबाएर, त्यहाँ फेरि यो पानी जहाजको प्रसङ्ग किन निकाल्नु पर्यो होला डाक्टर साहब यो परिस्थितिमा?
अब यसमा यो रेल र पानी जहाजको सन्दर्भमा, अब पानी जहाजको सन्दर्भमा चाहिँ अब केपी ओलीमा औषधिको असर हो कि भन्ने पनि छ क्या कसै कसैको। किनभने नेपालमा मैले देख्दाखेरि पनि पानी जहाजको त्यत्रो मार्केट म काहीँ पनि देख्दिनँ क्या।
कार्यालय नै खडा गरेर सबै हिसाबले अगाडि बढाए बढाए अब एउटा कार्यालय त्यहाँ छ ललितपुरमा।
होइन, कार्यालय त उनीहरू एउटा ज्वाइँलाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्छन्, एउटा सम्धिलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन्। त्यस्ताले कार्यालय खोल्यो भने त के अनौठो भयो? एउटालाई मन्त्री बनाउनु मन्त्रालय फोरिदिन्छन्, एउटालाई मन्त्री बनाउनु पर्ने बिना विभागीय बनाइदिन्छन्, एउटालाई गर्नु पर्यो भनेदेखि 6 महिने बनाइदिन्छन्। त्यतातिर नजाउँ। तर कतातिर चाहिँ कुरा गर्नै पर्ने हुन्छ भने जस्तो ओलीकै निर्वाचन क्षेत्रको गृह जिल्लाको कुरा गर्दा मलाई कमसेकम हप्तामा एकपल्ट चाहिँ त्यहाँबाट फोन आउँछ, डाक्टर साहब हाम्रो चाहिँ यो रेलवेको कारणले जग्गा रोक्का छ, यो बारेमा बोलिदिनु पर्यो, यो कुरा चाहिँ छुट्याइदिनु भएन भन्ने। गएको हप्ता पनि मेरो एउटा नेउपाने भन्ने भाइ थियो सुरुङ्गाको, जसको चाहिँ यसमा जग्गा रोक्का छ र छोरीको बिहासम्म गर्न पाइनँ, छोरीलाई नर्स पनि पढाउन पाइनँ, म त तोबा भएँ भनिराखेको हुन्छ। अब आफै झापाका छन्, तिनै झापाका जनताले चाहिँ हाम्रो गोविन्द केसीले भने जस्तो क्या, जसले आफूलाई मत दिएर अनि जसको लागि चाहिँ कर इत्यादि तिरेर कोष जम्मा गरिदिएको हुन्छ, तिनीहरू चाहिँ एउटा सुईको लागि तडपिनु पर्ने, उनीहरू चाहिँ त्यही स्रोत हत्याएर चाहिँ ऐया हुन पाएको छैन, औषधोपचारको लागि विदेश कुदिराखेका हुन्छन् भने जस्तो नि। अब सरकारवाला छटपटिराखेका छन् अभाव र समस्याले, त्यो हामीलाई केही देऊ, रोजगारी देऊ, हामीलाई केही सहयोग चाहियो भन्ने सर्वसाधारणको माग हुँदैन नि त नेपालमा। जबकि सर्वसाधारणको जीवधनको रक्षा गर्ने जिम्मेवारी त राज्यको हो नि त। जस्तो तपाईँ हामी यहाँ 4-5 जना छौँ होइन, अब हामीले कहिले पनि सरकारले मलाई यो गरेन त्यो गरेन यो दिएन भनेका छौँ त? कहिले पनि झुकिएर पनि भन्दैनौँ नि। जस्तो मैले यति 70को उमेर एप्रोच गर्न थालिसकेँ, मलाई सरकारले यो दिएन ऊ दिएन भन्ने गुनासो मसँग छैन नि त।
त्यसबाट आशै छैन, कसरी गर्ने?
अब किनभने त्यो परिपाटी नै छैन क्या यहाँ। अब जबकि हेर्नु पर्ने, हिजो मलाई एउटा न्युयोर्कको साथीले फोन गरिरहेको थियो, उसलाई पनि क्यान्सर भयो अरे, मैले चाहिँ एउटा इन्जेक्सन $12,000 लगाउनु पर्ने भयो, तर मलाई यहाँ फिक्री छैन किनभने राज्यले मलाई हेर्छ भन्थ्यो। नि नेपाली छोरो नै हो, यहीँको मान्छे हो, न्युयोर्कमा बस्छ, तर उसको 12,000को एउटा इन्जेक्सन, त्यो पनि डलरको, स्वतः 12 लाख पऱ्यो नि त।
पर
त किन स्वास्थ्यको ग्यारेन्टी छ त्यहाँ, शिक्षाको ग्यारेन्टी छ, 12 क्लाससम्मको शिक्षा राज्यको हुन्छ त्यहाँ। तर त्यसपछि ऊ पनि बाबुको अंशको लागि लड्दैन नि त, कमाएर खानुपर्छ भन्ने स्कुलिङ छ त्यहाँ, कमाउन लाग्छ। अंश भण्डाको लागि दाजुलाई भाइलाई काट्ने कुरा हुँदैन नि त त्यहाँ, दाजुले भाइलाई काट्यो भन्ने सुनिँदैन नि त्यहाँ, बरु एउटा नेपालीलाई अर्को एउटाले मार्यो भन्ने सुनियो हिजो पनि टेक्सासमा। किनभने एकान्त ठाउँमा अप्ठ्यारो काममा नेपाली नै बस्नुपर्ने हुन्छ। अब कतिबेर को आएर के गर्छ ठेगान हुँदैन, प्राय मारिदिन्छ त्यहाँ, सबैको हातमा यहाँ खुकुरी जस्तो त्यहाँ गोली हुन्छ। तर यहाँको अवस्था त्यो होइन नि त, यहाँको त सम्भव हुन्छ भने हामीलाई एउटा वातावरण बनाइदेऊ, त्यो पनि तिम्रो दायित्व हो, त्यो किन ढिला सुस्ती भयो भन्ने एप्रोच नेपाली नागरिकको छैन क्या। भोलि आउनुहोस् भन्छ, किन भोलि आउने पनि भनिँदैन हाम्रो, किनभने अब भाग्यको खेल हो, भगवान्ले मलाई हेपिनेमा पठाए, उसलाई हेप्नेमा पठाए, कुरा सकियो भन्ने हाम्रो मान्यता छ। त्यहाँ हाम्रो कथा वाचिकाको कथाको एउटा अंश मैले सुनेको थिएँ, लोग्नेले जति अत्याचार गरे पनि त्यसलाई चाहिँ विषय बनाउनु हुँदैन अरे महिलाहरूले। यो स्कुल अफ थट हो नि हाम्रो त, जेसुकै गरोस् अरे, जति उमेरको भए पनि केही फरक पर्दैन अरे, प्रश्न उठाउनु हुँदैन अरे। ल हेर्नुहोस्, 21औँ शताब्दीमा यस्तो खालको कथा वाचन हुन्छ र हजारौँ महिलाहरूले भक्तिपूर्वक त्यो श्रवण गरिराखेका हुन्छन्, लाखौँ रुपियाँ त्यसमा लुटाइ पनि राखेका हुन्छन्। कति 70 लाख जति त उनले नै एक्लैले लिएर गए नि यहाँबाट भन्ने पनि सुनियो। किन लगेको, मैले यो किन दिने, तिम्रो यो ज्ञानले मलाई के फाइदा भइराखेको छ, त्यता बस सुन्ने कुरा हो, हाम्रो काम सुन्ने हो, तिम्रो काम भन्ने हो, यतिमा छ त हाम्रो समाज त। त्यसकारण प्रधानमन्त्रीहरू पनि त्यही लेभलका हुन्छन्। प्रचण्डले भनेकै छ, तिमीहरू जस्ता हुन्छौ हामी त्यस्तै हुन्छौँ, तिमीहरू बेइमान छौ, तिमीहरू घुसिया छौ, तिमीहरू मान्छेलाई दुःख दिने स्वभावका छौ, म पनि दुःख दिन्छु तिमीलाई।
दुःख खप। यहाँ के हुन्छ ल भन्नु त, तपाईँ मान्छेलाई कल्याण गर्नुहोस्, मान्छेलाई सहयोग गर्नुहोस्, त्यसपछि के हुन्छ तपाईँको हालत एकचोटि गरेर हेर्नुहोस् त। एउटा सामाजिक एउटा मनोदशा नै त्यस्तो भयो क्या हाम्रो देशको। जे मन लाग्छ त्यो भनिदिने, आफूलाई भए भइहाल्यो। अब प्रचण्ड यो सबै आजको परिवेश ल्याउने त प्रचण्डै हुन् नि। अब प्रचण्ड तहमा यो छ भने अब अरू तहबाट के अपेक्षा गर्ने भने नि।
कथावाचिकाको प्रसङ्गमा आउँछु डाक्टर साहब। प्रधानमन्त्रीको हकमा चाहिँ अब उहाँले यो धरहरा पालिका विशेषको हो र अब यो खुलाउनुपर्छ, सङ्घ मार्फत के गर्नुपर्छ गर्नुहोस् भन्ने कोणबाट विषय आयो। त्यो धरहरामा चाहिँ काठमाडौँ महानगरले निःशुल्क पार्किङको व्यवस्था गरिदिएको परिस्थिति छ। अब डाक्टर साहबले पटक पटक भनिराख्नु भएको छ त्यो न्यु रोडको खेलभित्र सडकमा पार्किङ गर्दै गर्दा मासिक 1 अर्बको चाहिँ त्यहाँ उठाएर खानेहरूको गिरोहहरूको त्यसले बिचौलियाहरूको त्यहाँ चलखेल हुन्छ भन्ने कोणबाट तिनै बिचौलियाले सरकार चलाए भनेर यहाँ पटक पटक चर्चा हामीले गरिराखेको प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले भनिराखेकै परिस्थिति पनि हो। यस प्रसङ्गमा धरहराको प्रसङ्गमा केपी शर्मा ओलीले एक किसिमको टसल लिन खोज्नुभयो कि के हो डाक्टर साहब? अब यो अब यता न्यु रोडको फुटपाथको काम सकियो, अब धरहरातिर गयो भन्न थाले।
अब न्यु रोडको मासिक होइन वार्षिक हो कि क्या हो त्यो, वार्षिक हो कि क्या हो त्यो होइन।
ए वार्षिक, हजुर।
त्यो झगडाको मुख्य बुँदा चाहिँ त्यही भन्ने छ, त्यही स्रोतको लागि। अब अनि जसले त्यो स्रोत प्रयोग गर्छ तिनै चन्द्र भण्डारीको भाषामा ट्यापेहरूलाई प्रयोग गरेर यिनीहरूले चुनाव जित्ने चाहिँ गरिआएको रहेछ। त्यस्तै ट्यापे टाइपकै मानिसहरू तपाईँ सामान्यतया त्यो नेतृत्वमा हाम्रो बालेन शाहमाथि पनि त्यही आरोप आउँछ नि होइन। अब त्यो खालको प्रवृत्तिको मानिसहरूले नै त्यहाँको चुनाव जितिरहनुको पछाडि चाहिँ यो कारणले काम गर्दो रहेछ। त्यस्ता खालका मानिसहरूको एउटा जत्था हुँदो रहेछ, अरूलाई हप्की दप्की गर्ने, ग्याङ्स्टारिजम गर्ने, अनि एउटा वार्ड अध्यक्ष हुने, अर्को मेयर हुने, अर्को डिपुटी मेयर हुने, यस्तो धन्दा त्यहाँ चल्दो रहेछ। त त्यसको भरपर्दो स्रोत भनेको चाहिँ त्यही न्यु रोडको पार्किङ रहेछ। त्यो भएको हुनाले उनीहरूले त्यहाँ चाहिँ प्रहार गरिराखेको। त्यसपछि चाहिँ यो धरहराको कुरा आयो। अब धरहराको सन्दर्भमा अहिलेको जुन तीन तहको सरकारको प्रणाली छ हाम्रो सङ्घीय व्यवस्था अनुसार, सङ्घ छ, प्रदेश छ, स्थानीय छ। अब त्योमा धरहरा कसको क्षेत्राधिकारभित्र पर्छ त? यो विवादको विषय होइन नि। यो प्रधानमन्त्री जस्तो मान्छेले खोजे थ्याप्दै हिँड्ने पनि त होइन नि। सँगसँगै मेयर जस्तो व्यक्तिले सिंहदरबार चलाउँछु भन्दै हिँड्ने पनि होइन। जहाँसम्म स्वास्नीलाई, सुत्केरी स्वास्नीलाई गाडीमा चढाएर हिँड्ने हो, त्यो त माथिले नै सिकाएको, तल पनि गरिराखेको नै पाइन्छ। हामी त रमितेन हौँ। यिनीहरू निर्वाचित भएर जाने बित्तिकै यिनीहरूको बपौती हो, नगरपालिका यिनीहरूको बपौती हो, सिंहदरबार यिनीहरूको बपौती हो, अड्डाको हाकिम भनेको चाहिँ मालिक हो। हामी त नोकर हौँ नि त, यिनीहरूले त यस्तो व्यवहार गरे नि त। त्यहाँ प्रधानमन्त्रीले 20 सूत्रे कि 30 सूत्रे निर्देशनमा त्यो भनि पनि रहेछ, सर्वसाधारण चाहिँ हेपायत नै हो भन्ने तरिकाले व्यवहार नगरौँ भनेर। उनको सचिवालयमै रहेका मानिसहरू सर्वसाधारणसँग कस्तो व्यवहार गर्छन् त? यसको स्रोत त त्यो हो नि त। कोही मान्छे बालुवाटार जान चाह्यो, कस्तो हुन्छ त त्यहाँ व्यवहार? म सिंहदरबार पस्न चाहेँ, सहजै पहुँच छ त मलाई? म प्रधानमन्त्री भेट्न चाहन्छु, म प्रधानमन्त्री भेट्न पाउँछु त? कस्तो छ त उनको निजी सहायक, त्यो थाहा छ त केपी ओलीलाई? स्रोत यो हो नि त। उनीहरू यस्ता खालका फटाहरू तल खोजिराखेका हुन्छन्, जबकि यो फटाको हेडक्वार्टर त त्यही हो नि त। प्रचण्डलाई भेट्न चाह्यो कसैले, सहज थियो त? त्यो बेकारको कुरा हो। सबै यो अपसंस्कृतिको स्रोत भनेको माथिल्लो नै हो। माथिल्लोले जसरी आफूलाई दुःख दिइराखेको हुन्छ, तल्लोलाई उसले पनि दुःख दिने, त्यो अपसंस्कृति चाहिँ यसरी प्रभावित हुन्छ। तपाईँलाई मैले के गर्छु, म आफूभन्दा माथिकालाई चाहिँ भक्तिभाव गर्छु, आफूभन्दा तलकालाई भक्तिभाव गराउँछु। सामन्तवाद भनेकै यही हो, आफूभन्दा माथि ढोग्ने, आफूभन्दा तल ढोगाउने, सामन्तवाद भनेको त्यही हो नि त। त्यही हाबी छ अहिले पनि। तपाईँ मन्त्री भइस् भनेपछि भइहालिन्छ, त निस्किस् भनेपछि भीमरावल भइहालिन्छ, यही हो नि त कुरा।
मन्त्री पनि अब त्यो ज्यानको अभियोग लागेकादेखि सबै गुन्डा नायकीहरू भटाभटी भए, अरू चाहिँ किन नबनाएको भनेर अमरेश कुमार प्रश्न खडा गर्दै थिए।
त्यो त अमरेश कुमारले नै गएको समयमा एनसेलको कुरा खुब उछाले, अहिले किन उछाल्दैनन् त? यी त उस्तै मान्छे हुन् क्या बाबु, यस्ताको चक्कर काट्यो भने बर्बाद भइन्छ। विधि व्यवहारमा त मान्छेलाई सरसहयोग गर्न लाग्यो भनेदेखि समाप्त भइँदो रहेछ भने अब त राजनीति त त्यस्तै नै छ। जस्तो अब म यहीँबाट अमरेश कुमारसँग प्रश्न सोध्छु, भयङ्कर आएको थियो एनसेलको कुरा, फेरि किन आउन छोड्यो त? यहीँबाट बुझिहालौँ न यिनीहरू कस्ता मान्छे हुन् भनेर। त्यसलाई किनारा लाउनु पर्दैन? के भयो त त्यो? सक्यो त त्यो? त्यसको फटाइ सम्पादन भयो त्यो? त्यो के ट्र्याकमा आयो त्यो? राज्यको ट्र्याकमा आयो त्यो कि त्यो त्यसै ब्ल्याकमेलिङको लागि थियो? त्यसकारण त्यतातिर चाहिँ म जान चाहिनँ। तर अपसंस्कृतिको स्रोत भनेको चाहिँ सिंहदरबार नै हो।
त्यहाँ संसदभित्र नि डाक्टर साहब जुन खालको अहिले रासोपा भर्सेस एमाले त्यहाँ एक खालको टसल जस्तै देखिन्छ, सबभन्दा बढी अब अलि अगाडि काङ्ग्रेस लागेको थियो, अहिले चाहिँ एमाले कहिले रघु पन्तले यो डक्ट्रिनका कुरा गरिरहेछन्, स्वर्णिम जवाफ दिइरहेछन्, रवि लामिछाने चाहिँ नि मध्यरातमा खुफिया भेटेर नदीनाला यी खालका अनेकन कुराहरू गरिरहेछन्। त्यो नियमित विचार विमर्श बहस हो कि त्यहाँभित्र खुल्याउने काम पनि भइरहेछ डाक्टर साहब? त्यो
त्यो उनीहरूको तह आउँछ त्यसबाट। जस्तो रघु पन्तको मैले सुने होइन, त्यसको केही पनि अर्थ थिएन नि त। अनर्थको कुरा उनले गरिसकेपछि अर्थपूर्ण प्रतिपाद चाहिँ स्वर्णिम वाग्लेले गरे। किन स्वर्णिम वाग्ले पढे लेखेका मान्छे भए, ए रघु पन्त चाहिँ सडक छाप भए। तपाईँ त्यो दुईजनाको विचार त्यहाँ तुलना गरेर हेर्नुभयो भने त्योभन्दा अर्को तपाईँ निष्कर्षै निकाल्न सक्नुहुन्न होइन। मलाई चाहिँ त्यो सुन्दाखेरि मलाई नेपाली काङ्ग्रेसप्रति चाहिँ दया लाग्यो क्या, यति राम्रो प्रतिभा यिनीहरूले किन गुमाएको होला त्यो लाग्यो। स्वर्णिम वाग्लेप्रति पनि सहानुभूति लाग्यो होइन। एउटा जाबो पद पाइन भन्दैमा भाउजूले एकछिन नमस्ते ठिकसँग फर्काइनन् अथवा एउटा टिकट दिइनन् भन्दैमा त्यत्रो गौरवशाली पार्टी त्यागेर किन चाहिँ सडकमा आएका होला भन्ने पनि लाग्यो। अब आफ्नो कोड जोडकोड हुँदो रहेछ क्या। मैले गौर गरेर सुने रघु पन्तको होइन, उनले प्रयास त गरेका थिए त्यहाँ, तर उनको आशयलाई एकै ब्रह्मास्त्रबाट स्वर्णिम वाग्लेले तिमीहरू त राति राति रको खुपियासँग भेट्ने मान्छे होइन हौ, त्यस्ताले हामीलाई प्रश्न उठाउने भनेपछि सिद्धिएन कुरा
मूल रूपमा आफ्नो पार्टीको त्यसो भएदेखि किरा लागेको छ भने तल अरूलाई प्रश्न खडा गरेर भन। अब
होइन। त्यसको त्यो एउटा लजिकल एउटा प्रेजेन्टेसन चाहियो। जस्तो धेरै मान्छेले बोलिरहेका हुन्छन् होइन, बोल्नु महत्त्वपूर्ण कुरा होइन नि त, खोल्नु पनि महत्त्वपूर्ण। अर्कालाई खोल्याएर नङ्ग्याएर के हुन्छ र? केही पनि हुँदैन नि। तर यहाँ चाहिँ के भयो भने जस्तो त्यो निर्वाचन आयोगमा एउटा केटालाई यिनीहरूले आयुक्त बनाउन खोजेका छ नि त होइन, हेर्नु त के हाल भयो त्यो मान्छेको।
आफै बरु नामै फिर्ता लिएर अहिले चुप लाएर बसे, बरु कथाको अन्त्य भयो सक्यो।
त्यसकारण बोल्नुभन्दा अगाडि, खोल्नुभन्दा अगाडि कुनै पनि मान्छेलाई, जस्तो एकचोटि मात्रै यस्तो घटना भएको होइन नि त, चोलेन्द्र शमशेरलाई यसै गरे यिनीहरूले, सुशीला कार्कीलाई पनि महाअभियोग गर्न खोजेका थिए, लोकमान सिंह कार्की त भाग्रे भाग नै भए।
अनि यो प्रसङ्गमा नि डाक्टर साहब अब ती व्यक्ति कृष्णमान प्रधान उनका आफ्नै त्यो यौनका कुराहरू रहलान्। अनि यो देशमा त्यो अमुक संविधानले परिकल्पना गरेको आयोगको आयुक्तभन्दा माथि त मन्त्रीहरू नै होलान्। हत्याको अभियोग लागेका अथवा चाहिँ ती विभिन्न हिजो मुद्दा खेपेका व्यक्ति मन्त्री बनाउँदाखेरि चाहिँ ती कुराहरूले छोएन। अनि त्यो एउटा व्यक्तिदेखि हिजो चोलेन्द्रदेखि जो जो बनियो ती व्यक्तिहरूलाई चाहिँ फेरि सामान्य एउटा प्रश्न उठ्यो भने डाँडै कटाइहाल्नुपर्ने चाहिँ किन हुन्छ डाक्टर साहब?
यो त राज्यको चरित्र वर्गीय हुन्छ नि त, अनि वर्ग आफ्नो वर्गको पक्ष पोषण गर्ने कुरा भयो। अब सबभन्दा माथिल्लो वर्गमा चाहिँ राजनीति हुन्छ, मन्त्रीहरू हुन्छन् त्यहाँ, उनीहरूलाई नियम कानुन लाग्दैन, किन नियम कानुन बनाउनेहरू नै उनीहरू हुन्। त्यसकारण यहाँ विधिको शासन विधिको शासन भनेर जोड लाउने कारण चाहिँ यो थियो नि त। अब जुन यो संवैधानिक नियुक्तिको कुरा छ, यिनीहरू चाहिँ उच्च नैतिक आचरणका हुनुपर्छ भन्ने छ। तिनीहरूको उच्च नैतिक आचरण कस्तो भनेर चाहिँ मापन गर्नेहरू स्वयं चाहिँ उच्च नैतिक आचरणको हुनुपर्छ कि पर्दैन भन्ने बहस विचार छैन यहाँ। जस्तो अब त्यो समितिमा बस्ने मध्ये एकजना, अब नाम लिँदा फेरि मलाई यस्तो भन्यो उस्तो भन्यो भन्ने कुरा हुन्छ होला, के नाम लिनु यिनीहरूको होइन, फेरि मुख लाग्लान्। त जम्मै त्यहाँ बस्ने मानिसहरूमाथि तपाईँले भन्नुभएको सबै आरोप छ कि छैन त? कसैमाथि 70 करोडको आरोप छ, कसैमाथि टेरामक्सको आरोप छ, कसैमाथि हत्या चन्दा फिरौतीको आरोप छ, कसैमाथि ज्यान मारेको आरोप छ, छ कि छैन भन्नु त? उनीहरूलाई लाग्दै लाग्दैन त्यो कानुन। तपाईँ के गर्नुहुन्छ?
त्यो हाम्रो हातमा भएन। अनि अब यी अहिले जे प्रश्नहरू खडा भए, जे चाहिँ नि साना दलले समस्या भए, यो अस्थिरता भयो, यो भन्ने कोणबाट पहिला उनीहरूले 3% थ्रेसोल्ड बनाएको, शङ्कर पोखरेलले बिस्तारै बिस्तारै त्यो 7 बुँदेभित्रको खास कुराहरू खुलाउँदैछन्। उनले भने अब 10% चाहिँ पुर्याइँदैछ थ्रेसोल्डको त्यो मापदण्ड। ती साना दल समस्या हुन् कि के हो डाक्टर साहब? यो 10% पुर्याउँदैमा पनि यो प्रवृत्ति अहिले जुन पछिल्लो केही वर्ष यता देखियो त्यो अन्त्य हुन्छ कि हरेक दलभित्रको चाहिँ यो प्रवृत्ति हो र त्यसले चाहिँ रोकिँदैन डाक्टर साहब?
ए, तपाईँले भन्नुभएको विषयवस्तु त अब पूर्ण त खारेज गर्ने खालको त छैन, तर जस्तो काठमाडौँ उपत्यकाको नगर विकासको परिपाटी हेर्नुहोस् न, अब अगाडि अगाडि वृक्षारोपण हुन्छ, पछाडि पछाडि ब्लक निकाल्ने काम हुन्छ, परतिर चाहिँ त्यो फुल रोप्ने के अरे फुलदानी के त्यो ठुलो के अरे त्यो गमला राख्ने काम हुन्छ।
गमला।
अनि तैपनि नगरपालिका चाहिँ त्यसको ब्युटिफिकेसनको पछाडि लागेको लागै हुन्छ होइन। नगरपालिकाले अगाडि चाहिँ उसले चाहिँ पिच गर्छ अथवा इँटा व्यवस्थापन गर्छ, एउटाले आएर चाहिँ फेरि पाइपको लागि खोतलिहाल्छ। हुँदा हुँदै पनि अहिले काठमाडौँको सुन्दरता अलिकति हुर्किएको छ नि त होइन। विरक्त लाग्थ्यो कि मलाई पनि, के गरेको होला यो नगरपालिकाले भन्ने लाग्थ्यो। गर्दा गर्दै अब अन्यत्र के छ नि, यो पुतली, दिल्ली बजार, सिंहदरबार एरियामा चाहिँ अलिकति त्यसको सुन्दरता चाहिँ अलिकति बढेको नै देखिन्छ। यसबाट के देखियो भन्दाखेरि यो पहिला एउटा नेताको मैले अभिव्यक्ति पनि सुनेको थिएँ, most orders come from the most disorders अरे क्या, अव्यवस्थाबाट नै व्यवस्था आउँछ भन्ने त्यसको चाहिँ सारांश हो। अब तपाईँले भन्नुभएकोमा आउँदाखेरि जस्तो यो थ्रेसहोल्ड पहिले पनि 5% भन्ने कुरा थियो, मलाई पनि यो राम्रो लागेको थियो, किनभने यो जो नाङ्ला पसलहरू छन् नि थाम्नै नसकिने भयो। अब पसल राख्ने ठाउँ पनि छैन, पसल नराखी पनि भएको छैन, भनेपछि ती पसलेहरू कहाँ आउँछन् भन्दा त सडकमा। त्यसपछि के हुँदो रहेछ भन्ने कुरा अहिले नगरपालिकाले चाहिँ फुटपाथ व्यवसायीहरूलाई त्यहाँबाट हटाइसकेपछिको स्थिति तपाईँ देखि नै रहनु भएको छ। कमसेकम 20 लाख मानिसहरू विस्थापित भए भन्ने छ। अब तीमध्ये कति मान्छे सङ्कटापन्न जीवनमा पनि गए होला, त्यो कुरा हो, त्यसमा हामीलाई खेद पनि छ, सहानुभूति पनि छ। तर सडक त नाङ्लो पसलका लागि त होइन नि त, सडक त सडक हो। अहिले जस्तो यहाँ गाडीवाला आयो भनेदेखि गाडीवालाको बुझाइ के छ, मोटरसाइकलवालाको बुझाइ के छ भने यो सडक भनेको पेटीमै पनि ऊ कहिलेकाहीँ आइदिइराखेको हुन्छ। उसलाई के लाग्छ भने यो सम्पूर्ण मेरो हो, बचेको समय मात्रै यस ठाउँ मात्रै उसको हो भन्ने उसको चेतनै त्यही छ नि त, गलत बुझाइ हो नि त। जस्तो अब यहाँ मन्त्री प्रधानमन्त्री आयो भनेदेखि पुरै सडक खाली गर, अघि मैले भने नि यो गलत कर्मको स्रोतै सिंहदरबार हो भनेर। यहाँ हेर्नु त प्रधानमन्त्री गृहमन्त्री यहाँ पुतली सडकमा आयो भने कस्तो हुन्छ, पुरै प्रहरी पनि एलर्ट हुन्छ, ट्राफिक, अरूलाई त्यहाँ सडक पनि काट्न दिँदैन। त्यहाँ प्रहरीको ट्राफिक एकदम सतर्क भयो भने त्यहाँ बुझे हुन्छ कि माथिबाट सवारी आउँदैछ। हिजो राजाको यही सवारीको विरुद्धमा यिनै कम्युनिस्ट पार्टी भन्नेहरूले बवन्डर खडा गरेर राजतन्त्र हटाएको होइन त। ए जस्तै जे गर्दै भए पनि अघि मैले नगरपालिकाको निर्माणको जे उदाहरण गरिराखेको थिएँ, क्रमशः यो फोहोरहरू चाहिँ बढार्नेतिर नै चिज जान्छ भन्ने कुरा चाहिँ यसको सकारात्मक पक्ष हो। जस्तो त्यति बेला मैले चाहिँ यो 5मा यिनीहरू लडिरहेको थिएँ, आखिरमा अब सानातिना नाङ्ले पार्टीहरू छन् नि, यी नाङ्ले पार्टीहरूकै सात दलीय गठबन्धन फलानो भनेर आजको सिस्टम ल्याएका छन्। अनि आफूले ल्याएको सिस्टममा आफू नै एक्सक्लुड भइयो भने त अब रोहितहरूलाई पनि पार्टी चलाउनुपर्छ।
सीपी मैनालीहरूलाई पनि पार्टी चलाउनु पर्ने थियो, किन उनीहरू पनि त्यो मोर्चाका चाहिँ पार्ट थिए। त्यसपछि त्यो 5लाई बिच बचाउको रूपमा भनेर यिनीहरूले 3 राखेकोमा मैले 5 भने 7 हुनुपर्छ भन्ने खालको तर्क गर्दा सीपी मैनालीले नै मलाई भन्नुभएको थियो, अब हामीलाई त यताउता गरेर तपाईँले डाँडा कटाइहाल्नुभयो, अहिले त प्रसन्नता भएको होइन भन्नुभयो उहाँले। म उहाँको कुण्ठा के हो भन्ने कुरा म बुझि नै राखेको थिएँ होइन। तर त्यो सीपी मैनाली टाइपका मानिसहरूको लागि त हामीले चाहिँ राष्ट्रिय सभा परिकल्पना गरेको थियो नि त। त्यस्ता मानिसहरू त्यहाँ पुग्नै पर्छ भन्ने अभिप्राय हो नि त। चित्रबहादुर केसी नै भयो, नारायणमान बिजु कक्षहरू नै भए, यी चाहिँ नेपालको दलीय व्यवस्थाका राम्रा चाहिँ निधिहरू थिए नि त। तर उनीहरूले त्यो राष्ट्रिय सभा पनि चुनाव हारेका दुम्बाहरूको लागि, नेताका स्वास्नीहरूको लागि चाहिँ बपौती बनाइदिए, नेताका भाइहरू तिनीहरूको लागि भन्ने कुरा चाहिँ भइदिएपछि अघि मैले भने यी फोहोरहरू हुन् क्या, यी जुन मैले नगरपालिकाको उदाहरण दिएँ नि, यी सबै फोहोरहरू हुन्। तर जसरी यसका बिचबाट भन्नु पऱ्यो, काठमाडौँ नगरपालिका चाहिँ अलिकति सफा स्निग्ध देखियो। नेपालको राजनीति पनि यही विधिबाट प्रकारान्तरमा गएर सफा हुन्छ भन्ने अपेक्षाका साथ यो थ्रेसोल्ड सिस्टमलाई चाहिँ सकारात्मक लिनुपर्छ भन्ने लाग्छ मलाई। अब शङ्कर पोखरेलले यसमा 10% भनेको भने म 1% ग्रेस दिन्छु र यहीँबाट के आह्वान गर्छु भने 10 भने यसलाई 11 बनाऊ बरु, 12 बनाऊ, 15 बनाऊ, त्यो भोलिको कुरा छ। अहिले नै चाहिँ म 1 नम्बर ग्रेस दिन्छु र शङ्कर पोखरेलले ठिक बनेका छन् भन्न चाहन्छु म। किनभने हामी यति बढी दलहरू चाहिँ धान्न सक्दैनौँ, जनतालाई अंश अंशमा टुक्र्याउने काम यसले गर्दो रहेछ भन्ने कुरा पनि देखिएको छ। तर म एउटा बट पनि के लाउन चाहन्छु भनेदेखि हाम्रो चन्द्र भण्डारीले भने जस्तो नजिकको मात्रै देख्ने कसरी नेता हुनसक्छ? नेताले त ऊ परको पनि देख्न सक्नुपर्छ उनले भने नि त। त्यहाँ यो परको नदेख्ने जुन एउटा अन्धता छ नेपालका राजनीतिक दलहरूको, खालि थ्रेसोल्ड भनेर मात्रै पनि हुँदैन, सँगसँगै सिङ्गो समाजलाई कसरी समेट्न सकिन्छ त? अब मुख्य सचिव हुनु पर्यो, लेबी तिरेकै हुनुपर्ने, राजदूत हुनु पर्यो, चन्दा बुझाएकै हुनुपर्ने, अप्पर हाउसमा जानु पर्यो, नेताकै साली हुनुपर्ने, त्यसरी त थ्रेसोल्डको व्यङ्ग्य हुन्छ नि त। त्यो त अघि मैले भने जस्तो नगरपालिकाको फोहोर कुँडा कर्कट इत्यादिका बिचबाट पनि हुनु पर्यो। काठमाडौँ नगर जसरी चाहिँ स्वच्छ भएर गएको छ होइन, त्यसरी नै अन्तमा गएर राजनीतिले पनि स्वच्छताको बाटो लिन्छ भन्ने कुरा त क्लियर छ। किनभने हामीले यो अन्याय खप्यौँ भने पनि भाइहरूको पिँढीले यो अन्याय खप्न सक्दैन अब, किनभने उसलाई सिस्टम भएन भने त्यो कुरा सहँदैन भोलि गएर। उसले किन बेकारमा घुस्काउनु पर्ने, उसले किन त्यहाँ गएर लाइनमा लाग्नुपर्ने? म त्यति बेर सम्झिन्थेँ क्या पञ्चायतका पालामा टेलिफोनको लाइन त पाइँदैन थियो, त्यो त क्लियरै थियो, 80,000 2 लाख यस्तो पर्थ्यो, त्यो त छँदै थियो। नेवानीको टिकट पनि अघिल्लो दिनमा गएर मान्छे लाइनमा लागिराखेका हुन्थे। यहाँ एउटा काठमाडौँ नर्सिङ होम भन्ने थियो त्रिपुरेश्वरमा, त्यो नर्सिङ होममा नाम चलेका डाक्टरहरूमध्ये पछि मेरो मित्र पनि हुनुभयो दुवैजना, डाक्टर जगदीश लाल वैद्य र डाक्टर बाँसकोटा भन्ने, जो अहिले बिएनबी चलाउनुहुन्छ। उहाँहरूले त्यो नर्सिङ होम, उहाँले अस्ति मलाई एउटा काम कुराकानी क्रममा भन्नु पनि भएको थियो, निजी क्षेत्रको पहिलो हामीले त्यसबाट हामीले नै थालेको पनि भन्नुहुन्थ्यो। अहिले सबै स्वास्थ्य क्षेत्र चाहिँ निजीमा गइराखेको छ, त्यसमा एउटा बिएनबी हस्पिटल पनि हो। त्यो काठमाडौँ नर्सिङ होमको डाक्टरको एपोइन्टमेन्ट लिनको लागि अघिल्लै रातमा गएर मान्छे सुत्थे त्यहाँ, ओछ्यान नै लगाएर सुत्थे त्यहाँ। त सिस्टम बनाइदिए हुँदैन त्यहाँ। अब अहिले त अनलाइनको सिस्टम छ, अब अहिलेको पिँढीले अनलाइनभन्दा अर्को त सिस्टम त स्वीकार गर्ने भन्ने सम्भावनै हुँदैन नि त। कुटेर भए पनि आजको पिँढीले चाहिँ यिनीहरूलाई ठेगानामा ल्याउँछन्, त्यो कुरा क्लियर नै हो। तर यो थ्रेसोल्ड लगायतका जे जति परिपाटीहरू अहिले टु पार्टीको कुरा गरिराखेका छन्, यो सबै मलाई लाग्छ यो काठमाडौँ उपत्यकाको नगर सफाइ अभियान जस्तो नै हो। अगाडि अगाडि नगरपालिका चाहिँ सफा गर्दै हिँड्ने, पछाडि पछाडि विद्युत विभागले चाहिँ कोतर्दै जाने, अनि हिउँद लाग्ने बर्खा लाग्ने बित्तिकै त्यो पिच
उक्किने।
गर्न थाल्ने, त्यसको बिचबाट पनि काठमाडौँ उपत्यका चाहिँ, किनभने आखिरी सफा नबनाइ त भएको यो त हुन्छ नै हुन्छ क्या, समयले गराउँछ। अब सक्षम नेतृत्व भयो भने उसले नै गराउँछ। जस्तो ली क्वान युले चाहिँ सिङ्गापुरमा के गराए अरे भनेदेखि आफूले पावर लिने बित्तिकै पान खाएर सार्वजनिक ठाउँमा थुक्न बन्द भन्थे, किन धेरै इन्डियन चाइनिजहरू हुन्छन् त्यहाँ त, मलेसियामा होस् अहिले पनि सिङ्गापुरमा यो बेल्टमा इन्डियन चाइनिजहरू तमिलहरू त्यस्तो हुन्छ अहिले पनि। प्रवृत्ति त एसियनको त्यही हो, हल्ला गर्नुपर्ने, ठुलो गराउनु पर्ने, थुक्नु पर्ने, पान खानुपर्ने, खकार्नु पर्ने, यस्तो हो नि त यो एसियन भने त। त्यसपछि लिक्वानुले चाहिँ सार्वजनिक ठाउँमा पान खाएर थुक्न बन्द भनिदिए, थुनिहाल्यो भनेदेखि त्यसलाई चाहिँ भित्रै लगेर थुकिहाल्यो भनेदेखि त्यसलाई चाहिँ 6 महिनाको लागि थुनिदिने भन्ने भयो। त्यसपछि पनि आएर त्यही काम गर्यो भने त्यसलाई सधैँको लागि सिङ्गापुरबाट बाहिर भनेपछि कोही पनि गर्दैन त्यस्तो काम त्यहाँ। कि नेताले नै बलपूर्वक उपयुक्त विधिबाट यस्ता कुणा कर्कटहरूलाई किनारा लगाउनु पर्यो, होइन भने समयले भए पनि तर यो कुणा कर्कटलाई चाहिँ पन्छाउँछ। तर ढिलो चाँडो नेपाल पनि टु पार्टी सिस्टम हुन्छ। किनभने 25वटा दल थिए पहिलो संविधान सभामा, पछि फुट्दै फुट्दै 31वटा भएका थिए, दोस्रो संविधानमा त 11-12मा आयो कि क्या हो। अब अहिले राष्ट्रिय पार्टी कति 4वटा कि 5वटा कतिवटा छन् अहिले राष्ट्रिय पार्टी?
चारवटा, पाँचवटा,
हजुर ल हेर्नु, 4वटा
पाँचवटा छन्, पाँच, अझ सिकेर आउँछ भने छवटा पुग्छन्।
5वटा छन् होइन, 6वटा पुग्यो होइन। आउनेमा यो 3 हुन्छ जस्तो लाग्छ मलाई। कि यो समयले नै थ्रेसहोल्डमा जान्छ, होइन भने कानुनले यसलाई थ्रेसहोल्डमा ल्याइदिन्छ, तर यसको विकल्प चाहिँ छैन।
अब नियमबद्ध गर्ने कुरामा कुन रूपमा उनीहरू जालान्। डाक्टर साहब, यतैपट्टि हेर्दाखेरि जुन अघि त्यो पशुपतिको प्रसङ्ग जोडियो, पशुपतिसँगै जोडिएको अर्को एउटा प्रसङ्ग छ। हुन त यो गलत अथवा सही कतिको कार्य हो। एकजना ती ज्योतिषी ती बाजेले अब नेताहरूको यम मृत्युको कामना गरे, के कामना गरे, त्यो चाहिँ एउटा जुन कार्य गर्न लागे। हुन त कम्युनिस्ट नेता प्रधानमन्त्री हुनुहुन्छ अहिले, ईश्वरको नाममा शपथ लिन उहाँलाई त्यति रुचि पनि लागेन, त्यो पर्दैन पनि भन्नुभएको कुराहरू चर्चामा परिरह्यो। ईश्वर नमान्ने, धर्म अफिम हो भन्ने हो भने यो कुनै एउटा पण्डितले अब तस्बिर राखेर पूजा गर्यो भने त्यो पण्डितलाई पक्राउ गर्न पर्ने कारण के हुन्छ होला डाक्टर साहब? यसलाई कसरी हेर्न सकिन्छ यो बाटोबाट चाहिँ?
अब यो गुरुको भनाइ चाहिँ मैले देख्दा सटिक थियो र विचारणीय थियो। नेताहरूभित्रका विकृति विसङ्गतिलाई मैले चाहिँ अग्निहोम दिन खोजेको भनिरहेको थिएँ उनले, त्यो त वास्तवमा आवश्यक छ। नेताहरूमा गलत एउटा मती त छ, जनताले उनीहरूको गलत मतीको कारणले दुःख त पाएकै छन्। त्यो हिसाबले गुरुको अभिप्राय चाहिँ मलाई सकारात्मक जस्तो नै लागेको हो। तर अब प्रचलित नियम कानुनले अब नेताहरूको फोटो नै जलाउने अनि सोसियल मिडियालाई दुरुपयोग गर्दै त्यसलाई चाहिँ उत्तेजनाको विषयवस्तु, भाइरलको विषयवस्तु बनाउने कुरा चाहिँ कस्तो हो, त्यो चाहिँ विचारणीय छ। जहाँसम्म केपी ओली ईश्वर भन्ने कुरा छ, त्योभन्दा अगाडि सोसियल मिडियामा मैले एउटा पङ्क्ति देखेको थिएँ, गरिबको सबभन्दा ठुलो दुश्मन चाहिँ ईश्वर र धर्म हो अरे क्या, राहुल साङ्कृत्यायनले भनेको। अब ईश्वर र धर्मलाई शासक वर्गले दुरुपयोग गरेबाट यो भएको भन्ने कुरा त बुझ्न सकिन्छ, तर ईश्वर र धर्मले पनि त गरिबलाई त न्याय गरेको त पाइँदैन नि त। त्यसै कारण एउटा भनाइ प्रचलित छ, गरिबको घरमा नै तेरो बास हुने भए हे भगवान् मलाई अझ बढी दुःख दे। आज स्वास्थ्य छैन, शिक्षा छैन, रोजगारी छैन, दिदीबहिनीहरूले चाहिँ यी चिज प्राप्तिको लागि चाहिँ सडकमा जानु परेको छ, अङ्ग प्रदर्शन गरेर पेट पाल्नु परेको छ।
बालकृष्ण
एक थरीको अङ्ग प्रदर्शनमा होड छ, एक थरीले एउटा छोराको बिहामा खरब खर्च गर्छन्, एक थरीले चाहिँ अस्पतालमा एउटा सिटामोल पाउँदैनन्। ईश्वर छ भनेदेखि त उसले यतातिर अलिकति न्याय गर्नुपर्ने हो नि त। कथावाचिकाहरूको प्रकरण अघि पनि हामीले उल्लेख गरिहाल्यौँ, जति अत्याचार भए पनि स्वास्नी मान्छेले चाहिँ सहन नै गर्नुपर्छ भन्ने सन्देश त्यहाँबाट प्रवाहित हुन्छ। काहीँ न काहीँ त न्याय त गर्नुपर्छ होला नि त।
तिनै कथावाचिकाहरूको पाठमा चाहिँ अरूलाई चाहिँ तपाईँहरू मुट्ठी खोलेर दान गर्नुहोस् भन्ने, आफू चाहिँ त्यो मुट्ठी कसी कसी किन लिनु पर्यो, तपाईँहरू धार्मिक व्यक्ति हो भने त्यो पैसा चाहिँ करोडमा किन लिनुहुन्छ भनेर पनि त्यहाँ प्रश्न खडा गरिदिनु।
अब प्रश्न आयो नि त, यो पनि त एउटा गम्भीर प्रश्न हो नि त। भनेपछि धर्म र कथावाचनको प्रक्रिया चाहिँ कमाउने माध्यम बनाउनु कतिको उचित हुन्छ? यसमा धर्म र ईश्वर कहीँनिर आकर्षित हुन्छ कि हुँदैन त?
अब मैले सुनिरहेको थिएँ, यही विषयमा पनि उनीहरू वाक युद्ध गरिराखेका थिए, यस्तो गर्नेहरू एक थरी नर्क जान्छन्, यसमा बटिफै हुँदैन पनि भन्दै थिए होइन। अब मैले देख्दाखेरि धर्मलाई चाहिँ व्यवसाय बनाउनु, अर्थोपार्जनको विषय बनाइनु त्यति उचित हुँदैन। तर अब ठाउँ ठाउँमै पण्डाहरू आवी छन्, कमाउन नै यो चिजलाई प्रयोग गरिराखेको पाइन्छ। त यो त धर्मको अभिप्राय त मेरो विचारमा नै होइन नै भन्ने लाग्छ, तर भएको त यही नै छ। त्यसपछि अन्त्यमा गएर चाहिँ धर्म र ईश्वरै बदनाम हुने कुरा त त्यहाँबाट आउँछ। त्यसकारण धर्म के हो विवाद गर्न सकियो, ईश्वर छ कि छैन त्यसमा पनि विवाद गर्न सकियो, तर त्यसलाई चाहिँ कमाउने माध्यम बनाउनु हुन्न भन्ने कुरामा त कहाँ विवाद गरिरहनु आवश्यक छ र?
ती प्रतिभा देवी प्रतिभा जो थिइन्, प्रतिभा पराजुली, उनले चाहिँ आफ्नो विवाह पनि लुकाइन् र आफ्नो विवाह लगायतका विषय र त्यहाँ आम्दानी लिने विषय चाहिँ सञ्चार माध्यमबाट पूर्ण रूपेण लुकाइन्। तर राधिका दासी भन्ने अर्को जो कथावाचिका हुनुहुन्थ्यो, उहाँले त आफ्नो कथा वाचनको सिलसिलामा आफ्नो श्रीमानबाट पाएको यातनादेखि सबै कुराहरू पहिल्यैदेखि भन्दै आउनुभएको हो। अब चाहिँ एक मानसिक रोगीसँग चाहिँ विवाह गरिदिएर तत्पश्चात चाहिँ उत्पन्न परिस्थितिपछि अनि जीवनले अर्को मोड लिएर कथा वाचन गर्न थाल्ने कुराहरू आएको हो भनेर उहाँले भनिराख्नु भएको छ। प्रतिभाले केही लुकाइन्, यिनले प्रश्न पारिन्, तर दुईटाको कुराहरूमा चाहिँ तिनै प्रतिभा फेरि श्रीमानले यातना जतिसुकै गरे पनि जस्तोसुकै भए पनि सहनुपर्छ भन्ने, उतापट्टि उनी कथावाचिका अर्को जो छन् श्रीमानबाटै प्रताडित भएकै कारणले कथावाचिका समेत बन्नु परेको कुराहरू कतिको तादात्म्यता छ भनेर सामाजिक सञ्जालमा।
हाम्रो अनुसन्धानमा चाहिँ के हुन्छ भने जब दुईटा विषय विवाद आउँछ भने तिनवटा स्रोतबाट त्यसलाई तुलना गर्नुपर्छ भन्ने छ क्या। अब तेस्रो बाजेको पनि कुरा ल्याउन त यहाँ जो पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्थे ती बाजेको नाम चाहिँ के थियो?
शीतल कृष्ण महाराज
अब यी चाहिँ महाराज थिए, यिनले महारानीलाई दुःख दिएको कुरा आयो, यी महारानीले चाहिँ महाराजले दुःख दियो के आयो, कता कुरा यता यिनलाई
श्रीमानले यातना गरेका रहेछन्, दुःख दिएका रहेछन्,
आयो, उता चाहिँ
श्रीमतीलाई जो कथावाचक छ उसैले यातना दिए।
भनेपछि यहाँ त खालि लिङ्गको मात्रै कुरा होइन भन्ने कुरा त यहीँबाट देखियो। तर यी तिनटै एउटै प्रवृत्तिका मानिस भएको हुनाले यी मानिसहरू पनि एभरेज मानिसकै तहमा रहेछन् भन्ने यसबाट अर्को कन्क्लुजन आयो। अनि तेस्रो कुरा चाहिँ अब यो तरिकाले यी विषयहरूलाई चाहिँ आफ्नो एउटा जीविकोपार्जनको माध्यम बनाइनु कतिको उचित हुन्छ भन्ने कुरा यहाँ आयो। कथावाचनबाट जीविकोपार्जन गर्ने एउटा पक्ष भयो, पुरुषले गरेको उत्पीडनबाट बाचिका भए भन्ने एउटा केस आयो। अब यहाँ चाहिँ अब यो खालि एउटा लैङ्गिकता मात्रै आकर्षित हुने चाहिँ देखिएन क्या। त्यस कारण मैले यसबाट निकाल्न खोजेको सार चाहिँ के हो भने कुनै पनि चिजलाई चाहिँ दुरुपयोग गरिनु हुँदैन, धर्मलाई पनि दुरुपयोग गरिनु हुँदैन, सुसम्बन्धलाई पनि दुरुपयोग गरिनु हुँदैन। दुई पक्षको बिचमा द्वन्द्वहरू आयो भनेदेखि भरसक त्यसलाई चाहिँ बसेर निरूपण गर्नु, सेटल गर्नु उचित हुन्छ। अब यहाँ चाहिँ त्यो कुरा देखिएन, चित्त नबुझ्ने बित्तिकै चिज बजारमा लिएर आउने र समाजलाई कोतर्ने, अनि हामी पनि त्यसको अङ्ग हुनुपर्ने र बोल्दा बोल्दै केही कुरा फुत्क्यो भनेदेखि आफै कोपित हुने खतरा भइदिने। भनेपछि उनीहरूलाई विषयवस्तु बनाएर हामी किन कोपित हुने? त्यो सबभन्दा ठुलो खतरा अहिले म त्यो देख्छु क्या।
व्यक्ति विषयवस्तुभन्दा पनि व्यक्तिले दिएका विषयवस्तुले चाहिँ कतिको ग्रहणयोग्य बनायो अथवा उल्टो कोपित बनाइदियो भन्ने कुराहरूबाट।
उल्टो कोपित बनाउने खतरा चाहिँ त्यहाँ भयो। तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ उसको आशय के हो महत्त्वपूर्ण कुरा त्यो हुन्छ। जस्तो अहिले यहाँ चाहिँ जुन यी बाचिकाको कुरा आयो, त्यो बाचिकामाथि नै त्यस्तो भएको भन्ने ग्यारेन्टी त विश्वासको सङ्कट पनि छ नि त समाजमा। उनले त्यसलाई विषय बनाएको पनि हुनुहुन्छ। जस्तो यो कथावाचकको कुरा आयो, अब यो मैले चाहिँ आमा र श्रीमतीलाई छान्नुपर्ने बिन्दुमा मैले आमा छाने उनले भनेको छ। अब बजैको चाहिँ कुरा के छ भने यिनको त धन्दै यो थियो,
नत्र पगडीमा किन उ गर्नु पर्यो, मसँग किन कुरा लुकाउनु पर्यो, उनी त प्रेसमै आइपुगिन् ती बजै।
अब त्यसमा पनि भर गर्नु फेरि खतराभन्दा खाली छैन होइन। अब कन्ट्रासेप्टिभको सिस्टम त छ, मुख्य कुरा यो यसको सत्यापन नै महत्त्वपूर्ण कुरा भयो नि त। तर बाजेले चाहिँ त्यहाँ खुल्लम खुल्ला द्वन्द्व थियो। उनी के भन्दैछन् भने सासु बुहारीको त्यहाँ झगडा थियो भन्न खोज्दैछन् उनी। त्यो त घर घरको कहानी हो, सासु बुहारी त हाम्रा मिल्दैनन् फेरि। अब कसरी समाजमा रूपान्तरण ल्याउने भन्ने चाहिँ यसको सार खिच्दा त्यसरी खिच्नुपर्ने हुन्छ। यो सासु बुहारी बिचको जुन कलहको जड चाहिँ के हो, किन सासु बुहारीहरू झगडा गर्छन्, किन लोग्ने स्वास्नीको बिचमा द्वन्द्व हुन्छ? अब यो त ग्राउन्ड रियालिटी हो नि त, घर घरमा छ नि त यस्तो त फेरि। त्यसकारण यो कथा वाचन होस्, राजनीतिका प्रक्रियाहरू हुन्, प्रशिक्षणका कार्यक्रमहरू हुन्, त्यहाँ पनि हामीले यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ भन्नेतिर बरु अलिकति सोच्नु पर्यो। र त्यो सोच्ने क्रममा त्यसलाई नै कमाउने धन्दा र अर्कालाई बदनाम गरेर पेट पाल्ने भन्दा धर्मको स्वीकृति अथवा अपकृतिलाई फैल्याएर आफ्नो उल्लु साध्ने भन्दा त्यसलाई चाहिँ कसरी सही सदुपयोग गर्न सकिन्छ, कसरी मान्छेको चेतना विकास गर्न सकिन्छ, कसरी मान्छेलाई रूपान्तरणमा लैजान सकिन्छ, चिज यहाँ केन्द्रित हुनुपर्नेमा खेलोमेलोमा गयो क्या। भावुकता पस्कने, इमोसनल ब्ल्याकमेल गरेर मान्छेलाई लुट्ने जस्तो नि, अनि रोइदिने, अनि जताबाट पनि बढी झार्ने क्या भक्तजनबाट,
प्यार से बोलो ना भनिदिनु पर्यो।
अनि प्यार से बोलो न भनिदिने, भन्ने बनाउने। त्यो प्यारको अर्थ चाहिँ के भने कसरी बढी झार्न सकिन्छ, यो मैले देख्दा उचित हुँदैन। जस्तो मैले यो गरुड पुराणको सन्दर्भमा पनि भनेको थिएँ क्या, साथीहरूले यो धर्म विरुद्धमा हो भन्न पनि भ्याए। यो मान्छे कथित ठुलो मान्छेको क्रिया गर्दाखेरि त्यो भक्ष्यलाई के भन्छ त्यो, हजुर मान्छेको मासु खुवाउने हुन्छ नि एउटा हो, त्यो अस्तिको प्रसङ्गमा मैले गर्दाखेरि साथीहरूले चाहिँ त्यो धार्मिक प्रहारको रूपमा बुझे क्या, तर त्यो त गलत हो नि त।
पिण्ड काट्टो।
अनि यहाँ चाहिँ यति गरेर पनि नपुगेर उनीहरूले के गरे भने काटो खुवाउने अनि उसको आत्मालाई पनि रुवाउने, केही नदेखिन लखेट्ने। त्यस्तो मान्छेले त डाँडा काट्नु पर्दो रहेछ, अनि त्यो मान्छे कहाँ जाने त? यसमा त हामीले परिवर्तन ल्याउनु पर्यो नि त। धर्मको माथि प्रहार भयो भन्ने चाहिँ व्याख्या आयो। धर्मलाई प्रहार गर्न चाहन्छौँ र हामी, तर धर्मको नाममा यो शैली कस्तो हो त भन्ने कुरा त अनुचित छ नि त यो। तर यी कुराहरू चाहिँ अभ्यासमा भए कसरी यस्तो विकृतिबाट चाहिँ धर्मलाई सुरक्षित सकारात्मक दिशा दिन सकिन्छ। यस्तोमा कथा वाचनै गर्नु छ भने यस्तो खालको विषयवस्तुलाई केन्द्रमा ल्याउन त हाम्रो भनाइ चाहिँ।
कथा वाचन त अझै रोकेला जस्तो छैन। चन्द्रकला सेखी अब लन्डनबाट आउनुभएको छ, उहाँले फेरि वाचन गर्नुहुन्छ भन्ने कुराहरू छ। अब आयोजकले पनि अब विश्व बजारका खोजी खोजी चाहिँ नि कथावाचकहरू, नेपालमा पनि प्रख्यात कथावाचकहरू छाया परे, विश्व बजारका चाहिँ नि कथावाचकहरू जो टन्न डलर र अब पाउन्ड स्टर्लिङमा अथवा आइसीमा लिनेहरूलाई चाहिँ प्राथमिकता राखेको हो कि के हो। खै डाक्टर साहब, अब यो विषय चाहिँ हुन त तिनै प्रतिभाको पनि बाल प्रभु महाराजसँग 16 वर्षको उमेरमा विवाह भएको, तर उनले आफ्नो वैवाहिक जीवनको कुराहरू चाहिँ सबै लुकाएको भनेर पनि कुराहरू आए। अब सम्बन्धित व्यक्तिले उ गर्लान्, एयरपोर्टमा चाहिँ जाँदा जाँदै उहाँले ढोग्नु भएको छ, कम्ता माया छ यो देशको भन्ने पनि तर्कहरू छन्। सामाजिक सञ्जाल आफ्नै कोणबाट दुईतर्फी रूपमा बाँडिएको छ। धार्मिक विषय भएको भएर यसमा थप गइराख्नु परेन, अन्तिम अन्तिममा भएको भएर म अन्यमा जान्छु। डाक्टर साहब, यो सिआइबी प्रमुख श्याम गेवाली केही दिन पहिले ती मनोज केसी जसले भुटानी शरणार्थी प्रकरण खोले भनिन्छ ती अहिले चाहिँ ती श्याम गेवाली र मनोज केसीको चाहिँ सरुवा योभन्दा अगाडिको पार्टदेखि अहिले यो बिचको जुन सरकारले चाहिँ नि उनलाई चाहिँ ल्यायो, त्यसपछि फेरि यो अहिलेका यी सरकारले चाहिँ ती श्याम गेवालीमाथि चाहिँ अनुसन्धानै गर्नुपर्छ, यिनले चाहिँ पदीय दुरुपयोग गरो भन्ने कोणबाट एआइजीको नेतृत्वमा एउटा चाहिँ समिति बनाएर अगाडि बढ्ने भन्ने कुराहरू आयो। अब यी दुइटै डाँडा कटाइने दिशामा पुगेका हुन् कि अथवा यो चाहिँ त्यसमा प्रतिशोध साधियो कि त्यहाँभित्र घटनाक्रम त्यही रूपमा हुन्छ र बाहिर चाहिँ एक खालको एक्सपोज गरिन्छ? डाक्टर साहब, बुझाइ चाहिँ के रह्यो भने अघिल्लोको भएको भएर रिसैबी साँधियो कि भन्ने पनि छ। के लाग्छ डाक्टर साहब यसमा?
अनि यस्तो त हिजो डिआइजी नवराज सिलवालको प्रकरणमा पनि गरियो नि त। डिआइजी नवराज सिलवाल चाहिँ नक्कली प्रमाणपत्रहरूको केरकार गर्ने त्यही सिआइबीमै त उनी पनि थिए र त्यो काम गर्थे। पछि उनीमाथि नै त्यही आरोप लगाइदिए। सतीले सरापे भनेको नै त्यही हो। तपाईँले चाहिँ राम्रो कामको लागि केही प्रक्रिया अगाडि बढाउनु भयो भने अन्त्यमा तपाईँलाई नै नराम्रो एउटा कलङ्क लगाइदिने। जस्तो पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरे, उनलाई नै गद्दार भनियो नि त। अब बाबुरामले यति गरेर माओवादीको जनयुद्धमा साथ सहयोग गरे, उनलाई नै रको एजेन्ट भनियो नि त। अब यो त हाम्रो समाजको प्रचलन नै हो। अब श्याम गेवालीको हकमा मात्रै यस्तो भएको छैन, विश्वराज पोखरेलको हकमा पनि त्यही नै भयो। विश्वराज आफैले पनि फेरि त्यसरी नै गरेको हुनाले मैले चाहिँ के भनेको भने प्रहरी भयो, सैनिक भयो, निजामती भयो, तपाईँहरूले नै एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरिदिनु भयो र वरीयतालाई चाहिँ उल्लङ्घन गर्न पाइँदैन भन्ने। जस्तो मलाई नाटकीय तरिकाले पदोन्नतिद्वारा नेताको फाइदाको लागि अगाडि बढाउने दुराशय राज्यले नै देखायो भने पनि होइन, यो चेन अफ कमान्ड बिग्रिन्छ, त्यसकारण चाहिँ यो राम्रो हुँदैन भनेर बरु पन्छिनेतिर उहाँहरू नै गइदिनु भयो भनेदेखि यिनीहरूले खेलोमेलो गर्न पाउँदैनन्। यो त यिनीहरूको होइन भने पनि खेलोमेलो हो भन्ने नै हुन जान्छ प्रकारान्तरमा। सेम गेवालीको, अर्को केसीको, कुलमानकै पनि कुरा मैले के गरेको छु भने उहाँहरूले त्यहाँबाट छुट्टी लिनु सबभन्दा राम्रो हुन्छ, यिनीहरूले छोड्दैनन्। किनभने अब त्यो कुलमान भनेको अरबौँ होइन खरबौँमा कारोबार हुने संस्था भन्ने छ, त्यसमा उनीहरूको चाहिँ झलझली त्यहाँ दृष्टि परिराखेको छ। प्रहरीको कुरा पनि त्यही हो। अब अहिले अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने सुन सम्बन्धी जुन प्रकरण थियो उच्चारणै हुन छोड्यो भन्छन् मान्छेहरू। अब एक समयमा सुन पक्रेको पक्रै हुने, अर्को समयमा सन्नाटा हुने भन्ने कुरा त अलिकति स्वाभाविक मानिँदैन नि त। यसका लागि उनीहरू प्रहरीमा हात हाल्छन् जहिले पनि। अब म विवादमा आएका प्रहरी अधिकृतहरूलाई के भन्छु भने तपाईँहरूले छुट्टी लिनु सबभन्दा कल्याण हुन्छ।
अनि उपसभामुख नि डाक्टर साहब, त्यहाँ जो 5जना उहाँले लिएर आउनु भएको थियो ती 5जना चाहिँ महिलासँग सम्बन्धित अधिकारसँग सम्बन्धित व्यक्ति होइनन्। ती कोही अस्थायी शिक्षक छन्, कोही यातायातका मजदुर छन्, कोही चाहिँ नि यो जग्गा कारोबारी छन्। उनलाई किन लग्न खोजियो, उपसभामुखको नियत के हो भनेर अहिले पनि त्यसको विषय चाहिँ रोकेको छ।
अनि उपसभामुखले पनि त्यहाँबाट पन्छिनु सबभन्दा राम्रो हुन्छ, किनभने प्रश्न उठ्यो नि त। उच्च पदका माथि समाजले प्रश्न उठाइसकेपछि त त्यो पदमा टाँसिरहनुको त टाँसिरहेर त्यो पदको गरिमा त रहँदैन नि त। जति ठाउँमा विवाद आएको छ म उनीहरूले त्यहाँबाट पन्छिनुको विकल्प, नत्र उनीहरूले माखे साङ्लो लगाएर टोपबहादुर बनाइदिन्छन्। तपाईँको आँखा अगाडि छ नि त, सबै त्यहाँबाट छुटे, टोपबहादुर एउटा किन छुटेन ल भन्नु त, त्यस्तो हालत गराइदिन्छन्। मलाई त तपाईँ बचेर बोल्नुहोस् है डाक्टर साहब भन्छन्। देश विदेशका मानिसहरूले सुरेन्द्र केसी अहिलेसम्म कसरी बचिराखेको हो भनेर चिन्ता उठाउँछन् अरे क्या, कसैलाई छोड्दैनन् नि यहाँ त।
त्यसो भए त बोल्न कुरा गर्न पनि डराउनु पर्ने परिस्थिति रहेछ डाक्टर साहब। सत्य तथ्य यथार्थ केही छ भने त्यसलाई एक्सपोज गर्न पनि डराउनु पर्ने भयो।
15 कि 16 यो अनलाइनवाला कारबाहीमा भन्ने मैले अघि बिहान तपाईँले सुन्नु भएन त्यो
त्यो त हरेकचोटि परिरहेको छ डाक्टर साहब।
16जनालाई कारबाहीमा ल्याउने भन्ने त अब मलाई मात्रै होइन नि, तपाईँलाई पनि लागु हुने सिद्धान्त छ। त्यसकारण हाम्रो भनाइ के भने विधिको शासनमा जाऊँ, हामी पनि अनुशासित हौँ, अभिव्यक्तिमा लगाम दिउँ। जस्तो त्यो पण्डितको कुरा आयो नि त, त्यो पण्डितले त्यति काम सोसियल मिडियामा नाइ गरेको भए गरेको गरे हुन्थ्यो नि त, तर उनलाई पनि प्रचार चाहिने। अब त्यो कुरा प्रचारित हुने बित्तिकै त्यहाँ राज्य आकर्षित भइहाल्छ, होइन भने पुत्ला जलाउने फलानु गर्ने कुरा त आम कुरा हो त। नेपालको राजनीतिमा भइरहेछ, प्रचण्डकै पुत्ला जलाउँछन्, केपी ओलीकै पुत्ला जलाउँछन्, त्यो चलि नै राखेको कुरा हो। त्यो मध्ये एउटा चाहिँ गुरुजीले गरे, त्यो कत्रो कुरा थियो र ठुलो कुरा त थिएन, तर त्यसलाई उनले भाइरल बनाए। भाइरल बनाएपछि राज्य आकर्षित भयो, पुत्ला पनि त जलाउन दिँदैन प्रहरीले, अनि गुरुलाई चाहिँ कसरी फोटो जलाउन दिन्थ्यो त, दिँदैन थियो नि त।
यी सब कुराहरूलाई हामीले कसरी ठिक तरिकाले व्यवहार गर्दै लैजाने भन्ने अहिलेको प्रश्न हो। मैले देख्दा राज्यसँग बचेरै काम गरेको राम्रो छ। राज्यले कसैलाई पनि बक्सिँदैन। अब तिनै प्रहरी बिचरा, अब ती श्याम गेवालीहरू त्यति बेर हाई हाई थियो, हेर्नु त अहिले तोबा तोबा भयो, कोही पनि किन श्याम गेवालीले यसो गरेको भन्छ त? हिजो त श्याम गयो भन्थे होइन, अहिले त्यसो भने सङ्कट पर्दा पनि साथ दिनु पऱ्यो नि त।
हो।
म बेला बेला त्यो विश्व पोखरेलको नाम लिइरहेको हुन्छु, डिआइजी नवराज सिलवालको नाम लिइरहेको हुन्छु, सुशीला कार्कीको नाम लिइरहेको हुन्छु, चोलेन्द्र शमशेरको लागि त लडाइँ नै गरेँ मैले। चोलेन्द्र शमशेर फटाथे त्यो कुरा म मान्थेँ, तर प्रधान न्यायाधीश मैले बनाएको होइन नि त। अब प्रधान न्यायाधीश भइसकेपछि त देशको प्रधान न्यायाधीश हो, देशको प्रधान न्यायाधीशको त इज्जत हुनुपर्छ।
डाक्टर साहब, हामी अन्तिममा छौँ। माधव नेपालको एउटा भनाइबाट म टुङ्गाउन चाहन्छु। म कडा खालको रक्षा मन्त्री थिएँ, त्यति बेला चाहिँ प्रधान सेनापतिले भ्रष्टाचार गरेपछि राजा वीरेन्द्रले पनि भनेको नमानेर मैले चाहिँ पदबाट हटाइदिएँ भन्ने उहाँको अभिव्यक्ति आयो। अनि त्यस्तो भन्ने माधव नेपालले अहिले चाहिँ त्यो यता काभ्रेतिरको यो स्वामीहरूलाई दिएको जग्गादेखि ललिता निवाससम्म मान्छेहरूले ए अनि यो चाहिँ भनिरहेका छन्।
अब माधव नेपाल आफ्नै खालका हुन् होइन, त्यसलाई कडा नरम पनि भन्न सकिन्छ, नसकिने होइन। तर उनी चाहिँ निर्णायक हुन सकेनन् क्या नेपाली समाजमा। जस्तो एकचोटि पार्टी हार्यो पदबाट राजीनामा दिइरहनु आवश्यक थिएन नि त। प्रचण्ड पनि हारे कहिले राजीनामा दिएनन् नि।
शेरबहादुरले हारे कहिले दिएको छैनन्।
त्यस कारणले यसबाट के बुझिन्छ भने अलिकति नर्म्स चाहिँ राख्न खोज्ने मान्छे माधव कुमार नेपाल हुन्। कति मैले आफ्ना अभिव्यक्तिहरूमा त्यही कारण भनी पनि आएको के भने मलाई सबभन्दा मनपर्ने नेता माधव कुमार नेपाल हो, तर पार्टी फुटाएर उनले गलत गरे होइन। अब यो सन्दर्भमा चाहिँ उनलाई यो भन्न गोपनीयताको शपथ खाएको मान्छेले यस्तो भन्दै हिँड्नु अलिक त सुहाउँदा पनि सुहाउँदैन। फेरि त्यति बेरसम्म वीरेन्द्र संवैधानिक भइसकेका थिए, वीरेन्द्रले यसलाई राख हटाऊ भन्ने कुरा त्यो आफै आपत्तिजनक अभिव्यक्ति छ। संवैधानिक राजासँग त्यो अधिकार हुँदै हुँदैन थियो होइन। त्यसपछि कुनै प्रधान सेनापतिलाई माकुनेले हटाएको भन्ने हामीले सुनेनौँ कहिले पनि। कुन चाहिँ प्रधान सेनापति हट्यो र नेपालमा?
51 सालमा उहाँ रक्षा मन्त्री भयो भने हटाइदिए अरे।
कुन चाहिँ प्रधान सेनापति हट्यो? खोइ हामीलाई थाहा छैन त, हट्यो र कुन चाहिँ हट्यो र? रुकमाङ्गतलाई प्रचण्डले हटाउन खोज्दा आफ्नै जागिर गयो। एउटा पशुपतिको पुजारी त यिनीहरू हटाउन सक्दैनन् भने यस्ता लुतेले प्रधान सेनापति हटायो भन्ने कुरा कसले पत्याउँछ र? मोलतोल गरे होला, जस्तो मुख्य सचिव भन्ने लठुवालाई चाहिँ आज राजीनामा दिन्छन्, पछि तँलाई राजदूत बनाइदिन्छु भनेर थन्काइरहेको हुन्छ। योचोटि पनि त्यो बैरागी भन्नेलाई यिनले राजदूत ठिक्क पारिसकेको रहेछ
यो 18को लटमा परेनन् त्यसो भए।
होइन, ठिक्क पारिसकेको। फेरि चाहिँ एन मौकामा शङ्कर शर्माको लागि फोन आयो कि के भएको नि, उनी स्थगन भए, पछि कुनै एउटालाई बलिको बोको बनाउँछन्, बनाइदिइहाल्छन्। अब त्यो हिसाबले दाहिने देब्रे गरेको भए म भन्न सक्दिनँ, तर कुनै माकुनेले नेपालको कुनै प्रधान सेनापतिलाई हटाएको चाहिँ हामीलाई थाहा छैन। मोलतोल गर्न सक्छन्, जस्तो राजाकै पालामा पनि गडुल शमशेर कि के शमशेर भन्ने एउटा थियो, यहाँ के रसियन के के मिलिट्री कु भन्ने कुरा आउँथ्यो, पछि चाहिँ ब्रिटेनको राजदूत बनाउने कोनि के यस्तो भन्ने चाहिँ हामी सुन्थ्यौँ। अब यो त हटाएको नघटा मोलतोल हो नि, यो त लेनदेन हो, मोलतोल हो। अब यिनीहरूले राजदूत बनाउनु पाए त प्रधानमन्त्री त राजदूत भएर जाने लठुवा देशमा अब कमान्डर इन चिफ भन्ने कुरा त के कत्रो पद हो र त्यो? खालि उसँग बन्दुक भएको हुनाले नि मान्छे डराएका हुन्, नत्र भने कमान्डर इन चिफ आफै त कत्रो पद हो र त्यो। प्रधानमन्त्री राजदूत भएर हिँडिदिन्छ यहाँ, मन्त्री भए त यहीचोटि एकजना एउटी कमरेड नि ऊ साउथ कोरियामा राजदूत पल्टेर जान तयार भइसकिन्। अब त्यस्तो देशमा कसले कसलाई हटायो, कसले कसलाई बनायो भन्ने कुरा त के अर्थको हुन्छ र? मुख्य कुरा कसरी एउटा लोकतान्त्रिक आचरण र संस्कार पद्धति बसाउने भन्ने चाहिँ हो। त्यसमा डिबेट गर्नु चाखलाग्दो पनि हुन्छ। यस्ता कुरामा डिबेट गर्नुको मैले त्यत्रो केही अर्थ पनि भन्दैन
ती 18मा चाहिँ जुन व्यक्ति हो शिवमाया तुम्बाहाम्फे, अब हुन त मन्त्री भइसकेको व्यक्ति, योभन्दा अगाडि अरूले पनि त्यही ट्रेन लिएका छन् भने उनले पनि त्यो एउटा पद चसक्क पाइन् कि के राख्छ अब यसलाई कसरी?
होइन। त्यो त अब राम्रो कुरा हो, एकजना महिला भइन्, हामीलाई त्यसमा त्यस्तो गुनासो केही छैन, तर परिपाटी र पद्धति चाहिँ उपयुक्त भएन। मन्त्री भइसकेको मान्छेले राजदूतमा जानु कतिको उचित हुन्छ भन्ने कुरा डिबेटमा ल्याइदिन खोजेको क्या हामीले। अब तर मैले के भने प्रधानमन्त्री राजदूत भएर गएको विगत छ हाम्रो, त्यो कस्तो हो भन्ने कुरा। अस्तिको सन्दर्भमा मैले बाराक ओबामा पनि युकेको हुने हो कि भन्ने एउटा र्युमरको सम्बन्धमा पनि उल्लेख गरेँ।
यसलाई यहाँ लगेर पनि कतिपयले त्यति बेला जोड्या जस्तो देख्छु डाक्टर साहब कि युकेमा चाहिँ प्राइम मिनिस्टर पछि चाहिँ नि फरेन मिनिस्टर हुन चाहिँ हुने, यहाँ चाहिँ यहाँ लगेर जोड्नुपर्छ पनि भन्दै थिए सामाजिक सञ्जालमा।
होइन, उनीहरूसँग पद्धति छैन। यहाँ तपाईँले यस्तो प्रश्न गर्नुभयो, यो प्रश्न सोध्नुभन्दा अगाडि यो कुरा दिमागमा राखेको भए तपाईँ यो प्रश्न नै गर्नुहुने थिएन। झलनाथले मेरो वरीयता के हो भन्ने बहानाबाट चाहिँ नेकपा विभाजनको कलह सुरु भएको थियो। किन माकुनेभन्दा झलनाथ पहिला महासचिव भएका थिए, त्यो हिसाबले उनको वरीयता माथि हुन्थ्यो। त्यसलाई पिकअप गरेर ओलीले उनलाई वरीयता माथि लाने बित्तिकै ओली र चाहिँ माकुनेको विवाद सुरु भयो र अन्त्यमा त्यो पार्टी विभाजनको रूपमा नै दुर्घटित हुन पुग्यो। युके त्यसो त भर्खरै पनि डेभिड क्यामरुनलाई ऋषि सुनकले आफ्नो परराष्ट्र मन्त्री बनाए नि त। अब हाम्रो यहाँ केपीको मुनि माकुने परराष्ट्र मन्त्री हुन तत्पर हुन्छ नि त, यहाँ अभ्यासै छैन नि त।
त्यो गर्नु पऱ्यो भने त त्यही अघि भनिहाल्नुभयो, झगडा त्यही हो डाक्टर
तिमीहरू हुन्छ। यहाँ त मञ्चमा को बस्ने, पहिलोचोटि कसको नाम बोलाउने, अगाडिको रोमा को बस्ने भन्नेमा सबभन्दा ठुलो लडाइँ हुन्छ।
साहब।
अनि यो र उहाँको परिपाटी अलग अलग हो नि त, त्यसमा भर पर्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।